सरकारबाट दिने सेवा सुविधा हो, त्यसलाई चुस्त र दुरुस्त बनाउनुपर्छ। किनकि हिजोको दिनमा हामीले देखिरहेका छौँ, जुन बिमा गरे बापत पाइने औषधिहरू हो त्यो चाहिँ सहज रूपमा उपलब्ध हुन सकिरहेको छैन र यसको लागि नीति नियमहरूलाई चाहिँ राम्रो नीति नियमहरू अगाडि ल्याएर प्रभावकारी रूपमा यसलाई लागू गर्नुपर्छ।
औषधि गुणस्तर वृद्धि भएन भनेदेखि चाहिँ त्यो ल्याबको लागि मात्रै अहिले त धेरै जसो मान्छेहरूले यो स्वास्थ्य बिमा त त्यही ल्याबको लागि पैसा तिर्नु पर्दैन, एक्सरेको लागि भनेर मात्रै गरिरहेका छन्। औषधिको लागि फेरि डाक्टरले कति भन्छ, यो यसले काम गर्दैन, यो राम्रो छैन औषधि, तपाईँले अर्कै किन्नुहोस् भनेर डाक्टरले भन्न पनि थालेर आएका छन्।
नीतिगत तवरदेखि कार्यान्वयनको तहसम्म आइपुग्दाखेरि यसलाई चाहिँ निगरानी गर्नु पर्यो। अर्को कुरा चाहिँ गरिबहरूले चाहिँ यो चाहिँ अलिक सदुपयोग गर्न सकिरहेका छैनन्, त्यसलाई पनि।
औषधिहरूको कुरामा पनि दर रेट एकदमै कम र त्यो पनि समयमा भुक्तानी नहुने, जसले औषधिहरू खरिदको लागि ढिलो हुने र बिचबिचमा स्वास्थ्य बिमाबाट हामीले औषधिहरू दिन पनि र ल्याब सेवाहरू पनि उपलब्ध गराउनलाई चाहिँ जस धेरै समय लाग्ने हुन्छ। त्यसले गर्दा चाहिँ सबभन्दा पहिला त यो नेटवर्किङको कुरा र भुक्तानीको कुरामा चाहिँ सुधार हुनुपर्छ।
जटिल किसिमको रोगहरूको पनि बिमामा समावेश गरिदियो भने अलि दुखी, गरिब, विपन्नहरूलाई सजिलो पर्ला।
दाबी भुक्तानी समयमै सहज तरिकाले दियो भने, गरिदियो भने चाहिँ अस्पताललाई त्यो सेवाहरू दिन र सेवाग्राहीहरूलाई सेवा लिनमा अझ सहज हुने थियो।
सम्बन्धित निकायले चाहिँ अब बजेटिङको कुराहरू भयो, त्यसपछि स्वास्थ्य बिमा बोर्डले पनि अब सकिन्छ भने मन्थली भुक्तानी, नभए त्रैमासिक पनि भुक्तानी भयो भने अलि सहज हुन्छ।
आर्थिक अवस्थाले एकदमै विपन्न हुनुहुन्छ, जसलाई दीर्घरोग छ या चाहिँ जसले स्वास्थ्यप्रति धेरै सचेतना छैन, त्यो ठाउँमा पुग्नुपर्ने आवश्यकता देखिन्छ र सबैलाई इन्भल्भ गरेर सबै ठाउँमा सबैलाई पहुँच पुग्ने गरी लागू गर्न
1 लाखको स्वास्थ्य बिमा दिइराख्नु भएको छ नि। मलाई चाहिँ के लाग्छ भने चाहिँ यो अहिले हाम्रो यो महँगाइको कारणले गर्दाखेरि यो एकदम कमै हुन्छ जस्तो लाग्यो है। अब हामीलाई चाहिँ 5 लाखकोसम्म बिमा स्वास्थ्य बिमाको लागि दिएको राम्रो हुन्थ्यो।
महँगाइ बढ्यो, अब सरकारले चाहिने बिमा चाहिने बढाइदिनु पर्यो। किन भनेपछि अब त्यतिले अलिकति कम, कति धेरै नै कम हुन लाग्यो अनि नपुग्ने भयो दबाई पानी गरिब दुखीलाई।
3500 रुपियाँ तिरेर उहाँले स्वास्थ्य बिमा गरे बापत 1 लाख रुपियाँको उहाँलाई पाइन्छ, सेवा सुविधा पाइन्छ भनेर त बनाउनु भयो, तर उहाँहरू सेवा लिन जानुहुन्छ जब स्वास्थ्य संस्थामा जाँदाखेरि चाहिँ उहाँहरूले दबाईहरू पाउनुहुन्न।